महासम शर्माबाट राज्यलाई प्राप्त हुन्छ भन्ने आशा सबैलाई, पत्रकारलाई पनि छ, अभिभावकलाई पनि छ, विद्यार्थीलाई पनि छ। तपाईँ त्यो ठाउँमा हुँदाखेरि पनि विद्यालय शिक्षाले राम्रो दरबन्दी मिलान गर्ने अवसर पाएन भने कहिले पाउँछ भन्ने एउटा प्रश्न हो।
यस्तो छ, पाठ्यक्रम थाहा नपाइकन शिक्षकले पाठ्यक्रम थाहा पाएन भने कक्षा कोठाको शिक्षण सिकाइ राम्रो हुन सक्दैन। तल्लै तहको चाहिँ नतिजा राम्रो नगरिकन तल्लै तहबाट चाहिँ सपोर्ट गर्दै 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 नआएसम्म माथि नतिजा त हुन सक्दैन। कक्षा 8 को नतिजा चाहिँ धेरै ठाउँहरूमा चाहिँ कक्षा 8 को नतिजा हामीले हेऱ्यौँ भने निकै चाहिँ कहाली लाग्दो नतिजा हामीले देखिरहेका छौँ। बजारमा हेर्दा विषयगत शिक्षक चाहिँ नपाइएको अवस्था पनि देखियो।
गरी खाने सिपको लागि तल्लै लेभलबाट सिप दिएर सिप सिकाएर कहिलेकाहीँ 2 दिन 3 दिनसम्म बरु विद्यार्थीलाई झोला नबोकाउने, पाठ्यपुस्तक नदिने, तर उनीहरूलाई सिकाउने, सिप सिकाउने त्यो काममा हाम्रो शिक्षा जान सक्दैन।
बरु हामी 16 वर्षका बच्चालाई चाहिँ एनओसी दिएर बाहिर पठाइरहेका छौँ अहिले, किनभने हाम्रो पोलिसी त्यही छ नि अहिलेसम्म। विद्यालयमा विद्यार्थी भर्ना गर्ने, तर शिक्षकहरू नेपाल सरकारले दरबन्दी चाहिँ स्वीकृत नगर्दा त कसरी गराउने? 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन। 50% आन्तरिक मूल्याङ्कन हामीले हेर्दाखेरि त्यहाँ चाहिँ साँच्चै हरेक विद्यार्थीलाई चाहिँ न्याय दिने किसिमको मूल्याङ्कन प्रणालीलाई हामी अझै विकास गर्न सकेका छैनौँ। हामीले चाहिँ जब परीक्षाको बेला आयो भने मात्रै अनि हामी चाहिँ घरमा अभिभावकले पढाइ आयो है पढ भन्ने, अनि त्यस शिक्षकले पढ भन्ने, शिक्षकले चाहिँ मेहनत गर्ने, विद्यार्थी मेहनत गर्ने, हाम्रो चाहिँ त परिवेश त यस्तो हो नि। अहिले नै हामी चाहिँ एसइई हटाउँदा बित्तिकै सबै रिजल्ट चाहिँ माथि कम भयो भनेर हामीले चाहिँ एसइई हटाउने होइन,
एसइइ परीक्षाको नतिजा र कक्षा 12 को नतिजा निर्धारित समयमै आउन सक्ला?
होइन, हामी कोसिस गरेका छौँ। नतिजा ननिस्केसम्म चाहिँ सहयोग भयो भने हामीले समयमै नतिजा निकाल्ने राष्ट्रिय परीक्षा बोर्डको प्लान चाहिँ रहेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। अहिले विद्यालय शिक्षाको सङ्घीय ऐन बन्दैछ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षाका नीति नियमहरू बनाउँछ, राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सम्बन्धी कार्यक्रम अगाडि ल्याउँछ। तर अहिले सबैभन्दा जल्लो बल्लो विषय उठेको के छ भने विद्यालयका शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षकहरू आफ्नो पेसागत हक हितको माग राखेर लामो समय आन्दोलन गरे। उनीहरूका विषयमा अहिले सङ्घीय ऐन आउँदैछ। शिक्षकहरू एकातिर असन्तुष्टि जनाइरहेका छन्। व्यवस्थापिका सांसदमा सांसदहरू दिमाग ख्याएर विद्यालय शिक्षाको सङ्घीय ऐन लेख्ने तर्खरमा हुनुहुन्छ। सबैतिर अहिले सबैतिरको आफ्नो आफ्नो इन्ट्रेस्ट असाध्यै घनीभूत तरिकाले अगाडि आएको छ। यो अवस्थामा विद्यालय शिक्षा, अबको विद्यालय शिक्षा कस्तो हुनुपर्छ, अबको परीक्षा सिस्टम कस्तो हुनुपर्छ, विद्यालय शिक्षालाई कसरी रूपान्तरण गरेर अगाडि लैजाने, यिनै विषयमा कुरा गर्न आज हामीले नेपाल राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महासम शर्मालाई बोलाएका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अहिले विद्यालय शिक्षाको सङ्घीय ऐन आउने तयारीमा छ। शिक्षकहरू सम्झौता गरेर विद्यालयतिर फर्कनु भएको छ।
हजुर,
अहिलेसम्मको शिक्षा ऐनले समेट्न नसकेको पाटोलाई समेट्नु पर्यो, पेसागत हकहितका कुराहरू गर्नु पर्यो, विद्यालय शिक्षालाई सबलीकरण गर्नु पर्यो भन्ने शिक्षकहरूको माग छ। तर सरकार यो अवस्थामा चाहिँ विद्यालय शिक्षालाई सबलीकरण गर्नतिर, विद्यालय शिक्षालाई हिजोभन्दा आज राम्रो बनाउनेतिर त्यति अग्रसर भएको देखिँदैन। तपाईँ एउटा परीक्षा बोर्डको अध्यक्षको हिसाबले कसरी हेरिरहनु भएको छ?
धन्यवाद। के छ भने एकदमै समसामयिक विषयमा यो कुराहरू गर्न हामीले जुन बोलाउनु भयो यसको लागि धन्यवाद छ। यो विधेयक अहिलेको जुन शिक्षा विधेयक संसदीय समिति शिक्षा, विशेष गरी हामीले शिक्षा भनौँ, शिक्षा समिति भनौँ, यसको नाम चाहिँ अलि लामो छ होइन, समितिमा छ। र हामी अहिले नै शिक्षा विधेयकलाई ऐनमा परिवर्तन गर्ने बेलासम्म अझै छलफल को अवस्था भएको हुनाले अन्तिममा यही नै हुन्छ भन्ने खालको कुरा हामीले चाहिँ अहिले नै भन्नु चाहिँ उपयुक्त हुँदैन, किनभने आखिर चाहिँ त्यो संसदको चाहिँ आफ्नो चाहिँ सम्पत्ति हो र त्यसमा चाहिँ माननीयज्यूहरूबाट छलफल भइरहेको छ। तर पनि अहिलेसम्म आउँदा विगतमा चाहिँ शिक्षकहरूले आफ्ना माग राखेर लामो आन्दोलन पनि गर्नुभयो र त्यो आन्दोलनलाई नेपाल सरकारले एउटा एड्रेस गरेर केही मागहरूलाई सम्झौता गरेर पुरा गर्ने वचनबद्धता अथवा सम्झौता नै गरेर शिक्षक साथीहरू फर्कनु भएको छ। र अहिले चाहिँ के छ भन्दाखेरि जुन उपसमितिले जुन किसिमको प्रस्ताव फेरि त्यसलाई रिभ्यू गरेर प्रस्ताव गर्यो। त्यसमा कतिपय विषयहरू शिक्षकले राखेका विषयहरू पुगेनन् भन्ने लाइनबाट बाहिर शिक्षक साथीहरूले आउनुभएको छ। यो एउटा पक्ष हो, किनभने शिक्षा विधेयक भनेको नेपालको शिक्षाको एउटा मतलब अगाडिको बाटो तय गर्ने, जुन किसिमको शिक्षा नीतिलाई आधार मानेर अगाडिको बाटो तय गर्ने एउटा डकुमेन्ट हो र त्यो डकुमेन्ट चाहिँ सबैको साझा डकुमेन्ट बन्न आवश्यक छ। त्यसो भएर मलाई लाग्छ कि संसदले अथवा अहिले संसदीय समिति छ, संसदीय समितिले संसदमा यसलाई चाहिँ टेबल गर्दा होइन संसदमा पेश गर्ने अवस्थासम्म आइपुग्दा यो अझै चाहिँ छलफल गरेर माझिएर जानुपर्ने अवस्था छ। अहिलेको अवस्था हामीले हेर्दाखेरि धेरै विषयहरू एउटा शिक्षकको चाहिँ सवालको कुरा छ भने अरू धेरै विषयहरू जसलाई चाहिँ हामीले नेपालका बालबालिकालाई गुणस्तरीय शिक्षा दिने किसिमको कुराहरू गर्नुपर्नेछ, त्यसमा चाहिँ गुणस्तरलाई प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने कुरा कतिपय विषयहरू त्यहाँनिर चाहिँ ग्याप छन् र त्यो विषय चाहिँ हामीले अरू विज्ञको हैसियतले धेरै विज्ञहरूले चाहिँ त्यसलाई सुझाव पनि दिनुभएको छ र अझै पनि समेट्ने केही विषयहरू नसमेटिएको कुराहरू आएका छन्। किनभने त्यो त छलफलमै छ, छलफलमै भएको हुनाले अहिले नै सरकारले यसो गरेन उसो गरेन भन्न मिल्दैन। त्यसो भएर पनि मलाई लाग्छ कि धेरै विषयहरूलाई समेटेर नेपालको शैक्षिक क्षेत्रलाई नेपाल सरकारले एउटा अगाडि जाने बाटो एकदम स्पष्ट चाहिँ दिशानिर्देश गर्छ भन्ने मलाई लाग्छ।
अहिले अब विद्यालय शिक्षा भनेको तल बाल विकासदेखि इसिडी लेभलदेखि 12 कक्षासम्म भन्ने एउटा परिभाषा आएको छ।
हजुर हजुर,
इसिडीदेखि 12 कक्षासम्मको सम्पूर्ण विद्यालय शिक्षा भइसकेपछि नेपाल सरकारले अहिले पनि इसिडी लेभल बाल विकास केन्द्रलाई विद्यालय शिक्षाको ऐनभित्र समावेश गर्न नसक्ने अवस्थाका कुराहरू बाहिर आएका छन् र विद्यालय शिक्षाको परिभाषाले चाहिँ योभन्दा अगाडि इसिडी थियो कि थिएन र अहिले ल्याउन खोजिएको आउँछ आउँदैन के छ, तपाईँले के देख्नु भएको छ?
अनि यस्तो हो, यो यसभन्दा अगाडि हामीले विगतको जुन किसिमको शिक्षा ऐन हो त्यसलाई चाहिँ पूर्व प्राथमिक शिक्षाको कुरा जुन प्रारम्भिक बाल विकासको कुरा छ, त्यो प्रारम्भिक बाल विकास धेरै सानैदेखि नै प्रारम्भिक बाल विकास सुरु हुन्छ र प्रारम्भिक बाल विकासको जिम्मेवारी कसको भन्ने कुरो हो र विगतमा यो कुराहरू एउटा कार्यक्रमको आधारमा आएको थियो, कार्यक्रम बेस्ड हिसाबले। किनभने विश्वका धेरै कन्ट्रीहरूमा पूर्व प्राथमिक विशेष गरी प्रारम्भिक बाल विकासलाई कतिपयले अभिभावकको जिम्मेवारी र नेपाल मतलब सरकारको जिम्मेवारी चाहिँ कक्षा 1 देखि माथि सर्टेन समय के अरे कक्षासम्म हुने, कतिपयले चाहिँ आधारभूत शिक्षालाई अनिवार्य गरेका छन्, कतिपयले चाहिँ माध्यमिक शिक्षासम्म अनिवार्य गरेका छन् र कतिपय कन्ट्रीले त उच्च शिक्षासम्म एकदमै चाहिँ अनिवार्य निःशुल्क भनेर टोरै सबल दिएका छन्। नेपालमा के थियो भने विगतमा चाहिँ त्यो स्कुल एजुकेसनभित्र जोडिएको नभएर स्कुल एजुकेसनले हेर्ने, तर चाहिँ के छ भने त्यो कार्यक्रमको रूपमा नै आएको। तर अहिले चाहिँ यो विधेयक आउँदाखेरि के भयो त भन्दाखेरि यसभन्दा अगाडिको चाहिँ विधेयकको प्रस्ताव गर्दाखेरि जुन सुरुको चाहिँ ड्राफ्टमा के छ भने 1 देखि 12सम्म विद्यालय शिक्षा हुनेछ र प्रारम्भ यसलाई चाहिँ विद्यालय शिक्षा भन्नाले प्रारम्भिक बाल विकासलाई समेत गरिनेछ, के अरे त्यसलाई चाहिँ समेत चाहिँ जनाउनेछ भनेको थियो। भने अहिलेको चाहिँ यो उपसमितिले के अरे पूर्व प्राथमिक मतलब इसिडीदेखि विशेष गरी बाल विकासदेखि चाहिँ 12 कक्षासम्म विद्यालय शिक्षा हुनेछ भनेर चाहिँ भनेको छ। तर यसमा चाहिँ के छ भने अब यो बाल विकास चाहिँ टोटल सङ्घीय सरकारको जिम्मेवारी हो अथवा स्थानीय सरकारको जिम्मेवारी हो अथवा प्रदेश सरकारको जिम्मेवारी हो भन्ने कुरा स्पष्ट किटान हुनुपर्छ। विद्यालय शिक्षा हो भन्ने खालको कुरा आयो, तर यसमा चाहिँ अभिभावकको जिम्मेवारी कति हो अनि सरकारको जिम्मेवारी कति हो भन्ने विषय र विभिन्न तहका सरकारको जिम्मेवारी कति हो भन्ने कुरा स्पष्ट हिसाबले आउनुपर्छ। र अहिले चाहिँ के छ भने अस्ति चाहिँ 1 वर्षको हुने भन्ने थियो, अहिले फेरि 2 वर्षको भन्ने कुराहरू आएको हुनाले केही यसलाई टुङ्गाउन पर्ने, टुङ्गाउन बाँकी छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। यो कुरा त समितिले टुङ्गाउला भन्ने चाहिँ मलाई लाग्छ।
हाम्रो संविधानले बालबालिकालाई 12 कक्षासम्म विद्यालय शिक्षासम्म निःशुल्क भन्ने मौलिक हक भाग 3 को 31 धाराले के भन्छ भने अनिवार्य चाहिँ प्राथमिक शिक्षा भनेको छ भने 12 कक्षासम्मको विद्यालय शिक्षा निःशुल्क भनेको छ। व्यवहारमा आज कुनै पनि सामुदायिक विद्यालयले निःशुल्क गर्न सकेको अवस्था छैन भने अब आएर प्रारम्भिक बाल विकासलाई किन विद्यालय शिक्षाभन्दा बाहिर अरूलाई सहयोग लिने? यो त हामीले त समाजवाद उन्मुख संविधान बनाएका छौँ। संविधानमा मौलिक हक छ शिक्षा र स्वास्थ्यको। शिक्षा त सरकारले बिहोर्नु पर्ने हो। त्यसैले 1 देखि 12 सम्मको शिक्षा निःशुल्क र अरूभन्दा गुणस्तरीय, निजीभन्दा पनि सामुदायिकले गुणस्तरीय बनाउनुपर्छ। यो गुणस्तरीय बनाउनमा कहीँ कतै कमजोरी हुन्छ कि भन्ने आशंका छ सबैतिर।
होइन, निजी भन्दा सामुदायिकले गुणस्तरीय भन्ने कुरा होइन, सबैले विद्यालय शिक्षा भनेको जुनसुकै होस्, त्यो निजी होस् सामुदायिक होस्, किनभने एउटै पाठ्यक्रम छ, एउटै पाठ्यक्रममा कसैको चाहिँ गुणस्तरीय हुने कसैको नहुने भन्ने कुरो होइन। यो एकदमै क्लियर चाहिँ नेपाल सरकारले त्यो इन्स्योर हुने खालका प्रबन्ध मिलाउनु पर्यो, त्यो कुरा एउटा हो। र अर्को दोस्रो कुरो के त भन्दाखेरि हामीले चाहिँ कक्षा 12 सम्म चाहिँ निःशुल्क शिक्षा भन्यौँ, 8 सम्म अनिवार्य भन्यौँ र 12 सम्म निःशुल्क शिक्षा भन्यौँ। तर 12 सम्म निःशुल्क शिक्षा भनिसकेपछि संविधान जुन आयो, अहिले चाहिँ उच्च तहमा चाहिँ युनिभर्सिटीबाट 11 12 त उच्च के अरे विश्वविद्यालयबाट विद्यालय शिक्षामा गाभियो, त्यहीँनिर एउटा के अरे दरबन्दी दिन सकिरहेको छैन नेपाल सरकारले। यो कुरो भन्दैमा पुग्ने कुरा चाहिँ छैन। त्यसैले नेपाल सरकारले सोच्नुपर्ने, हिजो चाहिँ यो गल्ती नै भएको छ। म चाहिँ एउटा विज्ञको हैसियतले, मतलब विद्यार्थीको हैसियतले, शिक्षाको विद्यार्थीको हैसियतले मैले के भन्न चाहन्छु भने यो चाहिँ वास्तवमा कतिपय विषयहरू राज्यले के दिन सक्छ सक्दैन भन्ने विषय चाहिँ लेखेर अनि के गर्ने भन्ने होइन, के गर्न सकिन्छ र के लेख्ने भन्ने खालको कुरो। त्यसैले त्यो त्यहीँनिर गल्ती भएको छ। यो कुरा चाहिँ मैले यहाँ मार्फत निवेदन गरेँ।
यहाँनिर सरले भन्दै गर्दा जस्तो आइएलाई फेज आउट गरियो, इन्टरमिडिएट लेभल विश्वविद्यालयबाट फेज आउट भयो, त्यो फेज आउट भएपछि 11 12 यता विद्यालय शिक्षामा आयो। भनेपछि आइए लेभलमा पढाउने विश्वविद्यालयका शिक्षकहरूलाई, विश्वविद्यालयका जो पढाउँथे उनीहरूलाई पनि त कक्षा 12तिर पठाउनु पर्ने, यहाँनिर किन काम भएन?
होइन, त्यो चाहिँ काम किन भएन भन्ने विषय मैले चाहिँ यहाँ भन्न सक्ने कुरा होइन, होइन। यो के हो त भने तत्कालीन अवस्थामा यो फेज आउट युनिभर्सिटीबाट विद्यालय तहमा फेज आउट गर्ने सन्दर्भमा त्यो जिम्मेवारीमा चाहिँ काम गर्ने व्यक्ति एउटा म पनि हो। तत्कालीन अवस्थामा म नेपाल सरकारकै शिक्षा मन्त्रालयमा सहसचिवको रूपमा काम गर्थेँ र हामीले त्यो फेज आउट गर्दाखेरि युनिभर्सिटीबाट विद्यालय शिक्षा 12 सम्म के भने अन्तर्राष्ट्रिय अभ्यास पनि र हामी नेपालमा पनि उच्च माध्यमिक शिक्षा परिषद थियो तत्कालीन अवस्थामा र उच्च माध्यमिक शिक्षा परिषदले 11 12लाई उच्च माध्यमिक तह भन्ने चाहिँ जुन किसिमको हिसाबले चाहिँ सञ्चालन गरिसकेको पनि थियो। र वास्तवमा अन्तर्राष्ट्रिय हिसाबमा हेर्दा हामीले कक्षा 12 सम्मको शिक्षा विद्यालय तहको शिक्षा होइन, एउटा सिनियर विभिन्न ठाउँहरूमा सिनियर सेकेन्ड्री जुनियर सेकेन्ड्री भन्ने चाहिँ पनि हुन्छ र त्यही लाइनबाट प्रचलन छ। र नेपालमा पनि हामीले यसलाई विद्यालय तहको शिक्षा र त्योभन्दा माथि चाहिँ युनिभर्सिटी एजुकेसन भन्ने खालको कुरो गर्दा त्यसरी चाहिँ जुन किसिमको विद्यालय तहमा चाहिँ आयो र तत्कालीन अवस्थामा युनिभर्सिटीबाट विद्यालय तहमा शिक्षकहरू पनि ट्रान्सफर गर्ने भन्ने अन्डरस्ट्यान्डिङ मन्त्रालय र युनिभर्सिटीको बिचमा थियो, तर त्यो लिखित रूपमा चाहिँ हुन नसकेको अवस्था थियो होइन। त्यो लिखित रूपमा नभएपछि बिस्तारै बिस्तारै त्रिभुवन विश्वविद्यालयले ती शिक्षकहरूलाई विद्यालय तहमा पठाउन चाहेन अथवा के अरे नेपाल सरकारले चाहिँ त्यसको चाहिँ के अरे विशेष गरी समन्वय गरेन। के कुरा भयो त्यो चाहिँ बिस्तारै बिस्तारै युनिभर्सिटीले त्यो शिक्षकलाई यता पठाउन सकेन स्कुल तहमा र युनिभर्सिटीमा नै भइरहेका शिक्षकहरू युनिभर्सिटीमै आवश्यक पर्छ भन्ने लाइनमा चाहिँ त्रिभुवन विश्वविद्यालयले आफ्नो हिसाबबाट अगाडि गयो र चाहिँ विद्यालय तहमा 11 12मा कम्तीमा चाहिँ 6000 राहत दरबन्दी भनौँ कि अनुदान भनौँ, अहिले दरबन्दीको रूपमा छ, सिङ्गल भएपछि त्यो दरबन्दी नै भनौँ, 6000 दरबन्दीले अहिले चाहिँ काम गरिरहेको अवस्था मात्रै छ। अहिले 5000 छ, अहिले जति विद्यालयहरू छन् त्यो दरबन्दी त कतिपय विद्यालयहरूमा त के छ त भन्दाखेरि सिङ्गल दरबन्दी छैन, अनुमति पाएका छन् र अनुमति पाइसकेपछि सर्टेन समयसम्म नेपाल सरकारले अनुदान दिन पर्ने थियो तर दिन सकेन, किनभने त्यो राहत दरबन्दी एउटा दुईटा कतिपयले पाएको छ, कतिपयले निजी स्रोतबाट चलाउँछु भनेर चाहिँ विद्यालय खोल्नुभयो, त्यो निजी स्रोतबाट चलाउँदा चलाउँदै सरकारले दरबन्दी दिन सकेन। त्यसो भएको कारणले पनि तल्लो तहका शिक्षकले माथिल्लो तहमा पढाएर पनि विद्यालय चलिरहेका छन्। त्यसो भएर पनि मलाई के लाग्छ भनेदेखि यो परिस्थिति नेपालको अहिले जुन छ विद्यालय शिक्षामा, यसको रिस्ट्रक्चरिङको अर्थ एउटा दरबन्दी मिलान। अहिले के छ भने तल्लो तहमा विशेष गरी प्राथमिक तहमा, आधारभूत तहमा, आधारभूत तह पनि 1 देखि 5 सम्मको आधारभूत तह, तत्कालीन प्राथमिक तहमा दरबन्दी बढ्ता छन् होइन। किनभने हिजोको परिस्थितिमा अब के थियो त भन्दाखेरि विद्यार्थीहरू जो चाहिँ धेरै उमेरसम्मका विद्यार्थीहरू पनि इन्ट्री हुँदा विद्यालयमा प्रवेश हुँदाखेरि त्यो बेला चाहिँ जति शिक्षक आवश्यक परेको थियो त्यो शिक्षकको आधारमा हिजो चाहिँ ठिक थियो, तर अहिले घट्दै घट्दै गयो, जनसङ्ख्या पनि घट्यो, विद्यार्थी पनि घटे त्यो उमेर समूह। त्यसो भएर अहिले चाहिँ त्यो तहमा चाहिँ एकदमै विद्यार्थी कम छन्। त्यसैले ती विद्यार्थीहरू त्यो शिक्षकलाई माथिल्लो तहमा ट्रान्सफर गर्ने किसिमको परिवेश नमिलाएसम्म र विषयगत शिक्षक माथिल्लो तहमा विषयगत शिक्षक चाहिँ नदिएसम्म नेपालको विद्यालय शिक्षाभित्रको शिक्षण सिकाइलाई हामीले धेरै राम्रो बनाउन सक्छौँ भन्ने लाग्दैन।
तल्लो तहमा जसले प्राइमरी लेभलमा पढाइरहेको छ त्यो टिचर केही मान्छे त गुणात्मक रूपमा होला, माथिल्लो तह पढाउन सक्ने सबै त छैनन्।
हजुर,
त्यो एसएलसी मात्रै आइए मात्रै पास गरेर गएको भए त त्यो माथिल्लो तह आउन त सक्दैन नि।
यस्तो हो नि, त्यो सुरुवात त गर्नु पर्यो नि। कम्तीमा तल्लो तहमा छन् छैनन्, धेरै धेरै शिक्षकहरू माथिल्लो योग्यता भएको शिक्षकहरू हुनुहुन्छ। दरबन्दीलाई हामीले माथिल्लो तहमा लग्यौँ भने प्राथमिक तहमा त अहिलेसम्म पनि प्राथमिक शिक्षकहरूलाई इन्ट्री भइरहेको छ नि, त्यो त खाली हुँदै जान्छ नि, त्यसलाई मिलाउन सकिन्छ। त्यो शिक्षक छैनन् छन् होइन, भएका शिक्षक योग्य शिक्षकलाई माथि लाने हो, सबैलाई लाने होइन। दरबन्दीलाई अहिले अब हामीले जुन हिसाबले शिक्षक सेवा आयोगले प्राथमिक तहमा भएका जुन आधारभूत तहका दरबन्दी खाली भयो भने पदपूर्ति त गरिरहेको छ कम होइन क्रमशः। अबको सन्दर्भमा प्राथमिक तहको दरबन्दी चाहिँ यति मात्रै हो र यो भित्र मात्रै पदपूर्ति गर्ने भनेर चाहिँ जान सकिन्छ नि। त्यसैले यो कुरा मिलाउनु पर्छ। र अहिलेसम्म मैले यहाँलाई के भनौँ भनेदेखि यो कुरा हामीले धेरै पहिलादेखि नै विद्यालयको जुन किसिमको यो सङ्घीयतापछि स्थानीय सरकारको जिम्मेवारीमा आइसक्यो र तत्कालीन अवस्थामा 2075मा पनि शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदलले आफ्नो चाहिँ रिपोर्ट दिएको थियो। त्यस आधारमा पनि केही दरबन्दी चाहिँ मिलान गर्नको लागि शिक्षा विभाग, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सुरु त गर्यो र त्यसपछि पनि अहिले पनि के छ भने यसको स्थिति चाहिँ धेरै परिवर्तन भयो, किनभने समाजको रिस्ट्रक्चरिङ भयो, बसाइसराई इत्यादिको कारणले जनसङ्ख्याको चाहिँ जुन किसिमको घनत्वको कुरा एक ठाउँबाट अर्को ठाउँमा यसो भएको हुनाले हरेक वर्ष चाहिँ यो रिभ्यू गरेर चाहिँ शिक्षक दरबन्दी मिलान गर्नुपर्ने कुराहरू जुन थियो त्यो शिक्षक दरबन्दी मिलान गर्नुपर्ने कुराहरू हरेक पालिका पालिकामा त्यो जति चाहिँ राम्रोसँग हुनुपर्ने त्यो नभएको अवस्थाले पनि अहिलेको चाहिँ यो अवस्था आएको चाहिँ छ। त्यसैले के लाग्छ भने अहिले पनि नेपाल सरकारले शिक्षा मन्त्रालयले यो दरबन्दी रिभ्यू गर्ने लाइनमा एउटा वर्कआउट र एउटा रिपोर्ट पनि तयार भइसकेको छ। यसभन्दा अगाडिको मन्त्रीज्यूले त्यो रिपोर्ट पनि लिइसक्नु भएको पनि हो र त्यो बेला अब पनि के हो त भन्दाखेरि हामीले यो कुरालाई गर्न सकेनौँ भने, यो कुरालाई चाहिँ एकदमै स्ट्रिक्टली चाहिँ कायम के अरे कार्यान्वयन गर्न सकेनौँ भने यो जहिलेसुकै यस्तै भयो भनेर भनिराख्ने कुरो त होइन नि। यो त साँच्चै इम्प्लिमेन्टेसनमा जानु पर्यो, त्यो लाइनबाट जानु। मलाई अहिले के लाग्छ भने यो दरबन्दी मिलानको कुरा चाहिँ अहिले चाहिँ अब सरकारले गर्ने कानुनमा आउने, यो दरबन्दी मिलान कानुनमा आउनु पर्दैन, यो कानुनमा आउनु पर्दैन। नेपाल सरकारले दरबन्दी मिलानको कुरा डिसिजन गर्न सक्छ र दरबन्दीको कुरा नेपाल सरकारले डिसिजन गर्न सक्छ। यो ऐनमा चाहिँ दरबन्दी यति हुने भनेर आउनु पर्दैन। भोलि यो ऐनमा चाहिँ यदि हामीले दरबन्दी राख्यौँ भने स्थानीय सरकारको अथवा कसैको त्यहाँ विद्यार्थी घट्यो भने चाहिँ फेरि ऐन परिवर्तन गर्ने त्यो मिल्दैन नि। त्यसैले अहिले चाहिँ यहाँ कतिपय कुराहरू दरबन्दी चाहिँ के अरे ऐनमा राखेर आउँछ भन्ने कुरा पनि सुनिएको छ र कतिपय त्यो खालको प्रस्ताव भएको भन्ने चाहिँ कुरो छ। त्यसैले दरबन्दी भनेको सरकारले तोक्ने हो र दरबन्दी चाहिँ हरेक विद्यालयको हरेक वर्ष चाहिँ परिवर्तन हुन सक्छ विद्यार्थी सङ्ख्याको आधारमा। त्यसैले स्थानीय पालिकाहरूले त्यो म्यानेज गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
अहिले 12 कक्षासम्म चलेका हाम्रा सामुदायिक जुन विद्यालयहरू छन् ती विद्यालयमा शिक्षक नेपाल सरकारले एउटा अनुदान दिएको छ, 6000को लगभग सङ्ख्या छ अनुदानमा। ती शिक्षकहरू लगभग 15-16 वर्षदेखि पढाइरहेका छन्।
हजुर,
उनीहरू दरबन्दी हो या उनीहरूलाई अनुदान हो त्यो पनि अहिले उनीहरू आफै कन्फ्युजमा छन्। यस्तो अवस्थामा कक्षा 11 र 12 पढाउने शिक्षकको अभावमा ती विद्यालय चलिरहेका छन्। विद्यालयमा शिक्षकको दरबन्दी पदपूर्ति गर्न सकेको अवस्था छैन। उच्च माध्यमिक तह जुन भनिन्थ्यो आज परीक्षा बोर्डले हेरिरहेको छ, 1 देखि माथिसम्म 12 कक्षासम्म परीक्षा बोर्डमा यहाँ नै हुनुहुन्छ अध्यक्ष। कसरी चलेका छन् हाम्रा ती कक्षा 11 र 12?
होइन यस्तो हो। अब यो परीक्षा बोर्डले त अहिले जुन हिसाबले हिजो उच्च माध्यमिक शिक्षा परिषद हुँदाखेरि शिक्षकको व्यवस्थापनको पक्ष पनि 11-12मा उच्च माध्यमिक शिक्षा परिषदले गरेको थियो। विगतमा अरू कन्ट्रीहरूमा हेर्दा त्यो चाहिँ बोर्डले नै त्यो खालको हेर्छ, सबै कुरा चाहिँ हेर्छ। अहिले चाहिँ जुन हिसाबले 2073 पछि जुन शिक्षा ऐनमा संशोधन भयो, त्यो संशोधन भएपछि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ केवल परीक्षा व्यवस्थापन, त्यसको चाहिँ अनुगमन होइन, र त्यसपछि चाहिँ त्यसको परीक्षाबाट आउने चाहिँ परीक्षाको अनुसन्धान गर्ने र त्यसपछि प्रश्नपत्रको कुरा नेसनल रूपमा प्रश्नपत्रको चाहिँ जुन मोडेल तयार गर्ने अनि एसेसमेन्ट फ्रेमवर्क चाहिँ बनाएर त्यस अनुसारको चाहिँ जुन पाठ्यक्रमले निर्दिष्ट गरेको कुराहरू छ, पाठ्यक्रमले निर्दिष्ट गरेका चाहिँ विषयहरूमा विशेष गरी तालिका अनुसार चाहिँ प्रश्नपत्र निर्माण, उनीहरूको लागि चाहिँ तालिम दिने र अनुसन्धान गर्ने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ परीक्षाका विषयहरूमा के अरे समन्वय गर्ने, यी लगायतका चाहिँ कामहरू होइन, तालिम दिने होइन, र यी लगायतका कामहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्छ। त्यसो भएको कारणले पनि शिक्षकको मामिलामा चाहिँ अब के हो त भने स्थानीय सरकार र अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत नै स्थानीय तहमा चाहिँ अहिले त अनुदान त नेपाल सरकारले नै दिन्छ स्थानीय तहमा होइन। त्यसैले चाहिँ त्यो व्यवस्थापन, दरबन्दीको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा भएको हुनाले राष्ट्रिय परीक्षा बोर्डले चाहिँ त्यो विषय हेर्दैन। तर चाहिँ के रहेछ भने हिजो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले अथवा उच्च माध्यमिक शिक्षा परिषदले हेरिरहेको हुनाले सोध्ने कुरा चाहिँ आउँदो रहेछ होइन।
होइन, यहाँनिर एउटा के हुन्छ भने सबै शिक्षकले सबै अभिभावकले के देख्छन् भने महासम शर्मा जसले 30 वर्ष यो विद्यालय शिक्षामै काम गरेर आउनुभयो, अहिले पनि त्यही विद्यालय शिक्षाको माथिल्लो तह 11-12 को परीक्षा बोर्डमा हुनुहुन्छ भनेपछि उहाँ नै हुनुहुन्छ।
त्यसो भएर पनि
उहाँसँग त अहिलेको सरकारी संयन्त्रले पनि त समन्वय गर्छ। त्यसैले यहाँ शिक्षक अभाव छ, यहाँ पाठ्यक्रमका यी चिज पुगेका छैनन्। विद्यालय शिक्षालाई यो अवस्था बनाइयो भने मात्रै सबै नागरिकले शिक्षा पाउँछन्, सर्वसुलभ हुन्छ भन्ने कुरा चाहिँ महासम शर्माबाट राज्यलाई प्राप्त हुन्छ भन्ने आशा सबैलाई, पत्रकारलाई पनि छ, अभिभावकलाई पनि छ, विद्यार्थीलाई पनि छ। तपाईँ त्यो ठाउँमा हुँदाखेरि पनि विद्यालय शिक्षाले राम्रो दरबन्दी मिलान गर्ने अवसर पाएन भने कहिले पाउँछ भन्ने एउटा प्रश्न हो।
यस्तो छ, ठिक छ, thank you, धन्यवाद यसको लागि। र यो के हो त भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले अहिले जुन लाइनमा विद्यालय तहको शिक्षाको अवस्था छ त्यो अवस्थाको विश्लेषण गर्यो र हामीले चाहिँ के छ भने स्थानीय पालिकासम्म भर्खरै यसभन्दा अगाडिको नतिजामा पनि के कुरा आयो भने जुन किसिमको राष्ट्रिय रूपको चाहिँ जुन नतिजा निस्क्यो, राष्ट्रिय रूपको परीक्षा, एसइइ परीक्षा, 12को परीक्षा, यो कुराहरू कहाँ कुन विद्यालयमा के कारणले हरेक चाहिँ पालिकाहरूको नतिजा कमजोर रह्यो, के विषयमा कमजोर छ, शिक्षक कमजोर भएर हो अथवा अरू कुरा हो, हामीले चाहिँ स्थानीय तहको ओभरअल नतिजालाई एनालाइसिस गऱ्यौँ र त्यो एनालाइसिस गरेर हरेक स्थानीय तहमा के हो त भने यो तपाईँहरूको पालिकामा यो यो विषयको चाहिँ नतिजा कमजोर भयो, यो के कारण हो, स्थानीय तहले चाहिँ त्यसको एनालाइसिस गरेर त्यहाँ चाहिँ सपोर्ट गर्ने र नतिजालाई सुधार गर्नको लागि विद्यालयमा शिक्षण सिकाइलाई व्यवस्थापन गर्नको लागि चाहिँ यहाँहरूबाट चाहिँ त्यो कन्ट्रिब्युसन हुनु पर्यो भन्ने हिसाबले हामीले स्थानीय पालिकासम्म पनि हामीले चाहिँ त्यो खालको इन्फर्मेसन पुऱ्याएका छौँ, एउटा कुरा। दोस्रो कुरो के छ भने पाठ्यक्रम थाहा नपाइकन शिक्षकले पाठ्यक्रम थाहा पाएन भने कक्षा कोठाको शिक्षण सिकाइ राम्रो हुन सक्दैन। त्यसो भएर पाठ्यक्रम अनुसारको प्रश्नपत्र निर्माण र त्यो प्रश्नपत्र चाहिँ टेस्ट आइटम कसरी निर्माण गर्ने भन्ने कार्यशालाहरू हामी अहिले चाहिँ स्थानीय पालिकासँगको सहकार्य, गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घसँगको सहकार्यमा त्यो काम चाहिँ गरिराखिएको अवस्था पनि छ।
हुन सक्दैन।
यो एउटा पार्ट चाहिँ जुन लाइनमा राष्ट्रिय परीक्षा बोर्डले गर्ने किसिमका सुधारका प्रयासहरू जुन रूपले गरेको छ र शिक्षा तथा मानव स्रोत विकास केन्द्र पाठ्यक्रमसँग समन्वयात्मक हिसाबबाट हामी चाहिँ अगाडि बढिरहेका पनि छौँ र कसरी जाँदा उपयुक्त हुन्छ भनिरहेका छौँ। तर अब यो सन्दर्भमा चाहिँ के हो त भने बोर्डकै भूमिका विशेष गरी मा के छ भने बोर्डको चाहिँ सुझाव हो नेपाल सरकारलाई के हो त भन्दाखेरि कम्तीमा हामी माथिल्लो तहको नतिजा राम्रो खोज्न चाह्यौँ भने तल्लै तहको चाहिँ नतिजा राम्रो नगरिकन तल्लै तहबाट चाहिँ सपोर्ट गर्दै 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 नआएसम्म माथि नतिजा त हुन सक्दैन। अहिले हाम्रो एउटा के छ त भन्दाखेरि कक्षा 8 को नतिजा चाहिँ धेरै ठाउँहरूमा चाहिँ कक्षा 8 को नतिजा हामीले हेऱ्यौँ भने निकै चाहिँ कहाली लाग्दो नतिजा हामीले देखिरहेका छौँ। हामीले 50% अङ्क आन्तरिक मूल्याङ्कन र 50% अङ्क बाह्य मूल्याङ्कन गरेका छौँ। अब यो बाह्य मूल्याङ्कन हेर्दाखेरि विद्यालयको शिक्षण सिकाइको चाहिँ अवस्था एकदमै अप्ठ्यारो दयनीय देखियो। त्यसैले पनि हामीले चाहिँ के सुझाव दिइरहेका छौँ भने राष्ट्रिय परीक्षा बोर्डले के नेपाल सरकारलाई के सुझाव छ र दिइरहेको पनि छ भनेदेखि कम्तीमा यो नतिजा विद्यार्थीको चाहिँ शिक्षण सिकाइ सुधार गर्नको लागि र हामीले पाठ्यक्रमले दिएको चाहिँ जुन उद्देश्य पुरा गर्नको लागि पाठ्यक्रमले जुन सिकाइ उपलब्धि भनेको छ त्यो सिकाइ उपलब्धि पुरा गर्नको लागि चाहिँ तल्लो तहदेखि शिक्षण सिकाइमा सुधार गर्न आवश्यक छ। हामीले एजुकेसन रिभ्यू अफिसले पनि नेसनल एसेसमेन्ट गर्छ, त्यसले पनि 50% भन्दा माथि सिकाइ उपलब्धि छ भनेको छैन। त्यसैले अहिलेको नतिजा र त्यो नतिजा उस्तै छ, तर पनि एसईमा र 12मा चाहिँ एडिसनल परीक्षा जुन किसिमको ग्रेड वृद्धि परीक्षाबाट हेर्दाखेरि 75% अथवा 70 भन्दा माथिल्लो प्रतिशत विद्यार्थीहरू 74-75 छ लास्ट इयरको, त्यति विद्यार्थीहरू माथि गएका छन्। त्यसो भएर पनि हामीले चाहिँ मेहनत गर्ने ठाउँ के हो त भने तल नै हो। त्यसैले राष्ट्रिय परीक्षा बोर्डले पनि तल्लो तहमा एकदमै मेहनत गरेर विद्यार्थीलाई जसरी हामीले निरन्तर मूल्याङ्कन भन्छौँ, निरन्तर रूपले विद्यार्थीलाई के अरे सपोर्ट गर्दै गर्दै माथि जान आवश्यक छ। यसको लागि चाहिँ एउटा त अहिले के अरे जुन किसिमको चाहिँ पाठ्यक्रम छ, पाठ्यक्रमलाई मा शिक्षकलाई राम्रोसँग जानकारी गराउनु पर्यो र कक्षा कोठाभित्रको शिक्षण सिकाइलाई कसरी लैजाने भन्ने कुरो शिक्षकलाई सपोर्ट चाहिँ आवश्यक छ। अहिले हामी कहाँ चाहिँ शिक्षकलाई सपोर्ट नभएको अवस्था पनि छ, त्यसैले त्यतातर्फ पनि हामी जानुपर्छ। र बोर्ड यहाँले चाहिँ भनेको प्रश्नमा चाहिँ बोर्डले चाहिँ त्यो खालको सहयोग चाहिँ त्यो खालको चाहिँ सपोर्ट चाहिँ नेपाल सरकारलाई सुझाव उपलब्ध गराएको छ र त्यसको कोअर्डिनेसन, त्यसको समन्वय विशेष गरी पाठ्यक्रम शिक्षा तथा मानव स्रोत विकास केन्द्र र राष्ट्रिय परीक्षा बोर्ड अनि त्यसपछि चाहिँ एजुकेसन रिभ्यू अफिस समेत हामी सँगसँगै कामहरू गरिरहेको अवस्था छ।
हामीले आशा चाहिँ धेरै गर्छौँ, रिजल्ट धेरै खोज्छौँ, तर के छ भन्दा विद्यालय शिक्षामा पढाउने शिक्षकहरू विषयगत छैनन्।
हजुर,
कक्षा 8देखि त विषयगत पढाउनु पर्यो, 12सम्म त विषयगत शिक्षक चाहियो। विषयगत शिक्षकको पदपूर्ति हुन सकेको छैन। अहिले पनि धेरै ठाउँमा अङ्ग्रेजी र गणित पढाउने, साइन्स पढाउने टिचरहरू छैनन्। यस्तो अवस्थामा हामीले गुणस्तर खोज्नु जायज हुन्छ?
होइन यस्तो हो, अब वास्तवमा गुणस्तर नखोजिकन त कसरी जायज हुन्छ भनेर भन्नु मिलेन। त्यसैले पनि हामीले विशेष शिक्षक जबसम्म हामीले विशेष शिक्षकको व्यवस्था गर्न सक्दैनौँ तबसम्म हामीले गुणस्तर भएन किन भएन भनेर क्वेसन्स गर्नु होइन, हामीले क्वेसन्स कतिसम्म प्रश्न गर्न सकिन्छ भन्ने चाहिँ त्यहाँ हामीले सोच्नुपर्ने कुरो छ। किन अहिले चाहिँ हामी के छ भन्दाखेरि यो हजुरले 8 क्लासदेखि भन्नुभयो, यो चाहिँ 4 क्लासभन्दा माथि विशेष शिक्षक चाहिँ राख्ने व्यवस्था छ। अहिले यो चाहिँ विधेयकले पनि 4 भन्दा माथि विशेष शिक्षक राख्नुपर्छ भन्ने सुझाव पनि दिएको अवस्था पनि मैले देख्छु। र यसो हुँदाखेरि 4 भन्दा माथि हामीले विशेष शिक्षक कति राख्ने, अब विशेष शिक्षक राख्ने भन्दाखेरि पनि अबको परिस्थितिमा त कतिपय विद्यालयहरू त निकै थोरै विद्यार्थी हुने विद्यालय भए गाउँ गाउँमा, जिल्ला जिल्लामा। त्यसैले हामीले विशेष शिक्षक चाहिँ कति विद्यार्थीलाई कति विशेष शिक्षक राख्नको लागि नेपाल सरकारले त्यस खालको क्राइटेरिया बनाउन सक्छ, एउटा विषय छ। तर हामीले चाहिँ सर्टेन विषयहरू तल्लो तहमा विशेष गरी आधारभूत शिक्षामा एउटा विषय पढाउने शिक्षक मात्रै होइन, एकजना शिक्षकले 2-3 विषय पनि पढाउन सक्ने हुनु पर्यो। किनभने ऐच्छिक विषय र अनिवार्य विषय, त्यसपछि चाहिँ मेजर माइनर यसरी जुन माथिल्लो तहमा पढ्छ कतिपयले, त्यो खालको विशेष शिक्षकहरूको व्यवस्था गर्न त आवश्यक छ। र हामी कहाँ अहिले चाहिँ के हो त भने माथिल्लो तहमा, विद्यालय तहमा, आधार के अरे माध्यमिक तहमा चाहिँ विशेष शिक्षक चाहिँ राख्न सकिरहेका छैनौँ। र यो कुरो त अनिवार्य रूपले चाहिँ विशेष शिक्षक राख्ने कुराहरू नेपाल सरकारले कुनै पनि बहानामा केही कारणले पनि यो हामीले रिसोर्स पुग्न सकेन शिक्षक राख्नको लागि भन्न मिल्दैन। किनभने यो कुराहरू अहिलेसम्म आइपुग्दाखेरि हामी यही कुरा पनि हामीले दिन सक्दैनौँ, कुरा मात्रै गरेर भएन मात्रै भनेर पुग्दैन कि शिक्षकलाई सपोर्ट गर्ने कुरो र एउटा चाहिँ भइरहेका शिक्षकलाई सपोर्ट गर्ने र नयाँ रिक्रुट गर्दा विषयगत शिक्षकहरू रिक्रुट गर्ने अवस्था हुनुपर्छ। तर यसमा अहिले चाहिँ हामीले बजारमा हेर्दा विषयगत शिक्षक चाहिँ नपाइएको अवस्था पनि देखियो। त्यसो भएर पनि शिक्षक सेवा आयोगले जब परीक्षा लिएको छ, परीक्षा लिँदाखेरि कतिपय विषय शिक्षक त्यो शिक्षक सेवा आयोगले लिएको परीक्षामा सफल नभएको अवस्था छ। त्यसो भएर हामीले यहाँनिर क्वेसन्स के छ भने यो युनिभर्सिटीसँग, विश्वविद्यालयसँग पनि यो जोडिएको विषय छ। त्यसैले सरकार र विश्वविद्यालय मिलेर शिक्षकहरूलाई विषयगत शिक्षक उत्पादन गर्ने कुरा पनि एकदमै आवश्यक भइसक्यो। त्यसो भएर पनि यो कुरातर्फ पनि नेपाल सरकारले ध्यान दिन जरुरी छ। र यो कुरा हिजोको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक भइसक्यो। किनभने अहिले चाहिँ विश्व ग्लोबल्ली होइन सूचना तथा प्रविधिको युग आयो। अहिलेका बालबालिकाहरू चाहिँ हामी अहिलेको हिजोको शिक्षकभन्दा धेरै अगाडि गए। त्यसो भएर पनि अब शिक्षण सिकाइ र अबको पाठ्यक्रम यी विषयहरूलाई चाहिँ हामीले रिभ्यू नगरेसम्म अबको दुनियाँमा हामी चाहिँ कम्पिटिसनमा अगाडि जान सक्दैनौँ। त्यसैले यसलाई त अबको चाहिँ यो अघि ऐनको विषय उठाउनुभयो, यो ऐनले नेपालका बालबालिकालाई गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने विषय केन्द्रबिन्दुमा राखेर चाहिँ यो चाहिँ जुन अहिलेको चाहिँ ऐनलाई चाहिँ फाइनल मतलब गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले अर्को एउटा जल्दो बल्दो विषय के आएको छ भने केही ठाउँमा शिक्षकहरू बढी छन्, प्राथमिक लेभलमा होस् माथिल्लो लेभलमा होस् विद्यार्थी कम छन्। तर समस्या के छ भने स्थानीय तहबाट अर्को तहमा लानै सकिँदैन। जस्तो मान्नुहोस् काठमाडौँ जिल्लाभित्र धेरै शिक्षक छन् तल्लो लेभलमा, त्यो शिक्षकलाई ललितपुर, भक्तपुर या त योभन्दा बाहिर काभ्रे लानु पर्यो भने ठुलो समस्या छ। त्यो समस्या समाधान नगरेसम्म विद्यालयमा शिक्षकको दरबन्दी मिलानका कुराहरू एउटा प्रदेशभित्र प्रदेशले मिलाएर पनि पुग्दैन। धेरै ठाउँमा जस्तो कर्णालीतिर लगायत अरू क्षेत्रमा शिक्षक ठिक ठिकै होलान्, तर मधेसमा शिक्षक पुगेन भन्ने अहिले पछिल्लो रिपोर्टहरू आइरहेछ। यो भनेको के हो भने एउटा पालिकाबाट अर्को पालिका लान सक्ने अवस्था छैन, पालिकाले हाम्रो स्वायत्त नियमभित्र हामी सार्न दिँदैनौँ भन्छन्। यसलाई कसरी मिलाउन सक्ने?
होइन, त्यस्तो त्यो चाहिँ त्यो कुरो त दिँदैनौँ भन्ने चाहिँ मिल्दैन, किनभने हामीले नेपाल सरकारले, सङ्घीय सरकारले अहिले के हो त भने भइरहेको जुन दरबन्दी छ त्यो भइरहेको दरबन्दीलाई कुन दरबन्दी कुन पालिकामा कुन विद्यालयमा घटी बढी छ विद्यार्थी सङ्ख्याको आधारमा, र त्यो आधारमा अहिले भर्खरै एउटा नेपाल सरकारका पूर्व सचिवज्यूको संयोजकत्वमा एउटा समिति बनेर त्यस रिपोर्ट पनि दिएको छ होइन। त्यो रिपोर्टले चाहिँ के छ भन्दाखेरि भर्खरै दिएको छ र त्यो रिपोर्टले पनि अहिले चाहिँ हरेक स्थानीय तहका विद्यार्थी सङ्ख्या त्यहाँ चाहिँ त्यसको चाहिँ एक हिसाबले चाहिँ त्योभन्दा माथिल्लो यो जन्मदर पनि होइन कति विद्यार्थी चाहिँ बढ्न सक्छन् र त्यहाँनिर अहिले भएका चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा यो चाहिँ शिक्षकको दरबन्दी कति हुनुपर्छ भन्ने खालको कुरा फेरि रिभ्यू गरेर 2075को चाहिँ जुन रिपोर्ट थियो त्यो चाहिँ त्यसको त्यो रिपोर्टलाई पनि आधार लिएर अहिले चाहिँ त्यो अहिलेको चाहिँ जुन किसिमको जनसङ्ख्या र अरू सोसियल स्ट्रक्चरमा जुन परिवर्तन भएको छ त्यसको आधारमा फेरि रिपोर्ट दिएको छ। यो अघि नै मैले भने हरेक वर्ष चाहिँ त्यो रिभ्यू हुनुपर्छ भन्ने, त्यसको आधारमा हामीले दरबन्दीलाई त सार्नै पर्छ, सकिँदैन भनेर त उपाय नै छैन नि। त्यो त सङ्घीय सरकारले त सार्न सक्नु पर्यो नि। सङ्घीय सरकारले यो पालिकाको दरबन्दी यति हो, तिमीलाई यति चाहिन्छ, त्यसैले तिम्रो दरबन्दीलाई चाहिँ म्यानेज गर भन्नै पर्यो र स्थानीय सरकारले त्यो दरबन्दी म्यानेज गर्नै पर्यो। र अहिले भइरहेको चाहिँ दरबन्दी सङ्घीय सरकारको दरबन्दी हो, त्यो स्थानीय सरकारको दरबन्दी होइन। तर अब चाहिँ त्यो दरबन्दीलाई स्थानीय तहमा दिने र स्थानीय सरकारले आफ्नो टेरिटोरीभित्र आफ्नो पालिकाभित्र मिलाउने चाहिँ गर्नै पर्छ। र यदि त्यहाँ पनि बढी भयो भने त्यो कुराको चाहिँ होइन निगरानी चाहिँ माथिल्लो सरकारले गर्न चाहिँ पर्छ। र त्यो किनभने त्यो निगरानी गर्नुपर्ने कारण के हो भने के अरे सङ्घीय सरकारले नै अनुदान दिएको छ नि, सङ्घीय सरकारले नै त्यो शिक्षकलाई तलब भत्ता दिन्छ भनेपछि त्यो चाहिँ निगरानी राख्नुपर्ने कुराहरू त्यसै गरेर। तर
हामीले जस्तो दुर्गम क्षेत्रमा विद्यालय चलाइरहेका छौँ, अहिले एउटा मानौँ मनाङ मुस्ताङ जिल्लाहरूमा जति पैसा खर्च हुन्छ त्यति पैसाले सबै विद्यार्थीलाई एकै ठाउँ राखेर टिचर पनि केही तलमाथि सार्न सकिन्छ, अन्त लान पनि सकिन्छ। एक ठाउँमा चाहिँ ठुलो स्कुल कन्सेप्ट बनाएर ती विद्यार्थीलाई आवासीय बनाउने, अरू ठाउँमा चाहिँ नपुगेका ठाउँमा शिक्षक सरुवा गर्ने र लगेर दरबन्दी मिलान गर्ने, यो काम गर्न सकिन्न?
होइन, यसको यो विकल्पहरू धेरै सुरुदेखि नै आइरहेको पनि हो र 2075 को शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदलको रिपोर्ट, त्यसपछि आयोगको रिपोर्टहरू जुन छ आयोगको रिपोर्टले पनि र अहिले पनि चाहिँ विभिन्न हिसाबबाट यो खालको ठुला रेसिडेन्सियल स्कुल्सहरू चलाउन सकिन्छ र चलाउनु पर्छ भन्ने कुरा आएको छ कि हामीले मनाङ मुस्ताङमा म त्यही बेला म चाहिँ शिक्षा विभागमा बस्दाखेरि मनाङमा 3वटा स्कुल मात्रै भए पुग्ने अवस्था थियो, तर तत्कालीन अवस्थामा 3टा स्कुल मात्रै राख्नको लागि होइन त्यो चाहिँ जुन किसिमको प्रक्रिया अगाडि बढ्यो कहीँ न कहीँबाट त्यो कुरा भत्क्यो होइन। त्यसो भएर पनि अहिले चाहिँ के छ भने त्यस्ता रेसिडेन्सियल स्कुल जहाँ चाहिँ आवश्यकताका आधारमा हामीले गर्न सक्छौँ, तल्लो तहका के अरे यो प्रारम्भिक बाल विकासका बच्चाहरू कम्तीमा 3 कक्षासम्म पढ्ने बच्चाहरू चाहिँ बालबालिकाहरू चाहिँ बुवा आमाको काखमा नजिकै रहने र त्योभन्दा माथिल्लो तहका विद्यार्थीहरूलाई यस्तो खालको आवासीय चाहिँ सुविधासहित अन्तर राखेर पढाउन सकिन्छ। र त्यो कुराहरू प्रत्येक पालिकाले आफ्नै पालिकाभित्र पनि अहिले चाहिँ यहाँ पनि त्यो कुरा आएको छ, पालिकाले चाहिँ त्यस्तो खालको रेसिडेन्सियल व्यवस्था गर्न सक्ने भन्ने छ। यो कुरो त व्यवस्था छ, गर्न सकिन्छ, तर गर्न पर्यो। हामीले गरेनौँ भने त त्यो हुन त सक्दैन। त्यसो भएर पनि मैले चाहिँ यो कुरा किन के अनुरोध गर्न चाहेँ भने हामीले अहिले चाहिँ कतिपय विषयहरू पोलिसी भएर पनि ती पोलिसीलाई कार्यान्वयन नगरेको अवस्थाले पनि हाम्रो चाहिँ जुन गभर्नेन्स सिस्टम छ, हाम्रो सुशासनको कुराहरू हामीले जब उठाउँछौँ त्यहाँभित्र समस्या भएको कारणले पनि कतिपय विषयहरू बाहिर चाहिँ सल्भ नभएको अवस्था आएको छ। त्यसो भएर पनि हामीले चाहिँ भइरहेको चाहिँ कुराहरूलाई व्यवस्थापन गर्ने र नभएका कुराहरूलाई नयाँ नीति तय गर्ने, यो लाइनबाट हामी जान सकेनौँ भने हामी फेरि पनि यही हिसाबले कुरा मात्रै गर्ने र काम नगर्नेमा चाहिँ गनिन्छौँ। त्यसो भएर पनि अबको अवस्था हामी अब चाहिँ पर्खन सक्ने अवस्था अब छैन, किनभने अहिले धेरैतिरबाट हामीलाई चाहिँ प्रेसर आइसक्यो कि नेपालको शिक्षा भनेको त एउटा हरेक सेक्टरको विकासको आधार हो। त्यसैले यो आधारलाई बलियो नबनाएसम्म हुँदैन र सरकारले पनि शिक्षालाई प्राथमिकता दिनैपर्छ कि रिसोर्स चाहिँ यदि चाहिँ पुगेन भन्ने कुराहरूमा कुनै पनि हिसाबमा बालबालिकाको शिक्षा दिने, शिक्षा पाउने अधिकार जुन छ त्यो अधिकारलाई प्राथमिकता त दिनै पर्यो।
ठिक छ, सबै प्राथमिकतामा छन्। अहिले पनि शिक्षामा सबभन्दा धेरै बजेट खर्च हुन्छ, तर अहिले भइरहेको बजेटले चाहिँ पनि नपुग्ने अवस्था आयो। किनभने भर्खरै नेपाल सरकारले शिक्षकहरूसँग गरेको जुन सम्झौता छ त्यसमा पनि 8 अरबको कुरा चाहिँ आयो, त्यसभन्दा बढ्ता चाहिँ शिक्षकको कुरा अझै कतिपय पुगेको छैन भन्ने कुरा आउँछ। यसलाई क्रमशः चाहिँ कति कुरा अहिले तत्काल दिन सकिने हो, कति कुरा दीर्घकालीन रूपबाट दिन सकिने हो। जसरी पनि विद्यालयमा शिक्षकहरूको हिसाबमा एकदम व्यवस्थित हिसाबले शिक्षकको जुन किसिमको चाहिँ एउटा हैन शिक्षकलाई व्यवस्थित नगरेसम्म, शिक्षक व्यवस्थापनको कुराहरू राम्रो नगरेसम्म, शिक्षकलाई सपोर्ट नगरेसम्म त शिक्षण सिकाइलाई पनि प्रभाव पर्छ। त्यसो भएर पनि हामीले चाहिँ विद्यार्थी, शिक्षक, अभिभावक, सरकार यो सबैको सामूहिक जिम्मेवारी पनि हो र यो जिम्मेवारीलाई हरेक हिसाबबाट यो दिने र लिने होइन। वास्तवमा नेपाल सरकारले दिने, शिक्षकले लिने होइन। हामी शिक्षक पनि उत्तिकै जिम्मेवार हो नि, के अरे सरकारले दिने मात्रै होइन। के छ भन्ने खालको कुरा सरकारसँग कति छ, सरकारले कति दिन सक्छ भन्ने कुरो पनि शिक्षकले चाहिँ त्यो आकलन गर्न चाहिँ पर्छ। र त्यसैले यो कुराहरूमा के हो त भने तर पनि विद्यालयको शिक्षण सिकाइलाई गुणस्तरीय बनाउनको लागि शिक्षामा बजेट चाहिँ एकदमै बजेटलाई चाहिँ दिने कुरालाई प्राथमिकता दिनुपर्ने कुरा नेपाल सरकारले गर्नैपर्छ। र त्यो लाइनबाट चाहिँ विगतमा जुन हिसाबले जसरी हुँदै आइरहेको हो, अब अहिलेको परिस्थितिमा हामीले त्यसलाई रिभ्यू गरेर कहाँ के आवश्यक छ भन्ने खालको कुरा त रिभ्यू गरेर अगाडि जाने विषय हो र त्यसरी नै जानुपर्छ।
सर, हाम्रो विद्यालय शिक्षा कमजोर भएकै हो भन्ने संसारले प्रमाणित गरेको छ। किनभने हाम्रा विद्यार्थी एसइइ गरिसकेपछि पनि त्यो जुन पाउनुपर्ने गुणस्तर त्यो पाएको छैन भन्ने देखिएको छ। गरी खाने सिपको लागि तल्लै लेभलबाट सिप दिएर सिप सिकाएर कहिलेकाहीँ 2 दिन 3 दिनसम्म बरु विद्यार्थीलाई झोला नबोकाउने, पाठ्यपुस्तक नदिने, तर उनीहरूलाई सिकाउने, सिप सिकाउने त्यो काममा हाम्रो शिक्षा जान सक्दैन।
एउटा कुरा मलाई के लाग्छ भने हाम्रा विद्यार्थी चाहिँ संसार सामु कमजोर भएकै हो भन्ने प्रमाणित त्यो भएको छैन। यो कुरा म मान्दिनँ, किनभने विदेशमा गएर पनि नेपालका विद्यार्थीहरू नेपालको क्लास 12 पास गरेर बाहिर गएका विद्यार्थीहरूले टप गरेका छन्। त्यसैले नेपालको शिक्षाको स्तर चाहिँ कमजोर छ भन्ने कुरा मलाई लाग्दैन। तर हामी कहाँ के हो त भने त्यस्तो खालको स्तर चाहिँमा पुर्याउनलाई, सबै विद्यार्थीलाई पुर्याउनलाई हामीले सकेनौँ। किनभने त्यो नसक्नुको कारण के हो त भन्दाखेरि हाम्रा विद्यार्थी पढ्न सक्छन्, तर पनि चाहिँ हाम्रा विद्यार्थीहरूलाई जुन किसिमको सपोर्ट दिनुपर्ने हामीले दिन सकेनौँ एउटा। त्यसो भएर पनि गुणस्तरीय शिक्षा दिनको लागि ओभरअल हाम्रो चाहिँ अहिलेको स्तर चाहिँ के छ भने हामीले चाहेको स्तर छैन। किनभने हामीले सोचेको चाहिँ जुन छ सिकाइ उपलब्धि जम्मा 50% मात्रै छ होइन। हामीले कक्षा 8 को हेऱ्यौँ, 5 को हेऱ्यौँ, 10 को हेऱ्यौँ, 12 को हेऱ्यौँ, यो नतिजा मात्रै हो र हामीले नेसनल रूपमा चाहिँ जुन किसिमको एसेसमेन्ट गरेका छौँ एजुकेसन रिभ्यू हाउसले होइन, यसलाई 50, यसलाई त के भने त्यो सिकाइ उपलब्धि हामीले पाठ्यक्रमले राखेको उपलब्धिहरू पुरा हुन सकेन, हुन पर्यो।
यसलाई बढाउन के गर्नुपर्छ त?
त्यो पुरा गर्नको लागि शिक्षकले क्लासरुममा राम्रो चाहिँ शिक्षण सिकाइ गर्नु पर्यो एउटा। दोस्रो, यदि चाहिँ त्यस्तो कतै पाठ्यक्रमले राखेकै उद्देश्यहरू चाहिँ हाम्रा चाहिँ धेरै के अरे पुरा हुन नसक्ने भयो कि हो भने पाठ्यक्रम रिभ्यू गर्नु पर्यो। हामीले त्यो कुरो पाठ्यक्रम रिभ्यूबाट हाम्रो चाहिँ आवश्यकताको आधारमा पाठ्यक्रम छैन कि हाम्रा विद्यार्थीहरूलाई त्यो पाठ्यक्रम अप्ठ्यारो भयो कि होइन, यो कुरो रिभ्यू गर्नुपर्ने एउटा आवश्यक छ भने सरले भनेको अर्को कुरातिर म आएँ कि यो चाहिँ व्यवसायको हिजो चाहिँ एकदम पूर्व व्यावसायिक शिक्षा हामीले आधारभूत तहबाटै होइन, निमावि तहबाट, निम्न माध्यमिक तहबाट चाहिँ पूर्व व्यावसायिकको कुरा थियो। अहिले पनि हामी एकपटक यहाँनिर हेर्दा के छ भने हाम्रो पाठ्यक्रमलाई रिभ्यू गर्नुपर्ने अवस्था आयो र पाठ्यक्रम अहिले चाहिँ प्राविधिक तथा व्यावसायिक विषय भनेर हामीले इन्ट्री त गऱ्यौँ, तर त्यहाँ पनि हाम्रा विद्यार्थीहरूले साँच्चै प्र्याक्टिकल रूपले पाउन सकिरहेको अवस्था छैन। किन भन्दाखेरि हाम्रा शिक्षकहरू तयार गर्न सकेनौँ, प्राविधिक विषय चाहिँ पठन पाठन गर्ने उनीहरूलाई चाहिँ हामीले राख्न सकेनौँ, शिक्षक ड्रपआउट्स भएको छ त्यस्ता विषय शिक्षकहरू प्राविधिक तथा व्यावसायिक विषयकोमा। अर्को हामीले जति चाहिँ खर्च गर्नुपर्ने हो, जति चाहिँ प्र्याक्टिकलमा होइन जुन किसिमको चाहिँ प्रयोगात्मक शिक्षामा खर्च गर्नुपर्ने हो, हामीले कक्षा कोठामा मात्रै पढाएर त के अरे प्रयोगात्मक त हुन सक्दैन। त्यो सिप चाहिँ जति सिप आर्जन हुनुपर्ने हो त्यो सिप सिकाउने र त्यसमा चाहिँ बढ्ता लगानी गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षामा बढ्ता लगानी गर्ने, नयाँ खालको अहिलेको आवश्यकताका आधारमा सिपहरू त्यस्ता खालका विभिन्न होइन सिपयुक्त शिक्षा पाठ्यक्रममा रिभ्यू गर्ने, थोरै जुन जे आवश्यक छ त्यो अनुसारको चाहिँ पाठ्यक्रमलाई चाहिँ रिभ्यू गरेर उनीहरूलाई सिकाउने र यहीँ नै काम गर्ने वातावरण कम्तीमा उनीहरूले कक्षा 12 पास गरेपछि होइन सर्टेन समय चाहिँ यो विषयमा तालिम लिनै पर्ने अनिवार्य विषय हामीले कहिलेकाहीँ गर्न सक्छौँ। जसरी हामीले माध्यमिक उच्च शिक्षातर्फ चाहिँ यो जुन बिचमा चाहिँ हामीले चाहिँ के छ भने फिल्डमा गएर काम गर्ने एक वर्ष चाहिँ यो राष्ट्रिय विकास सेवा भनेका थियौँ। हामीले सर्टेन कक्षा 12 पछि पनि विद्यार्थीहरूलाई फिल्डमा यति समय काम गरेपछि मात्रै उनीहरूलाई बाहिर जानको लागि पनि समय दिनु पर्यो। हामी 16 वर्षका बच्चालाई चाहिँ एनओसी दिएर बाहिर पठाइरहेका छौँ अहिले, किनभने हाम्रो पोलिसी त्यही छ नि अहिलेसम्म। 16 वर्षको बच्चालाई बाहिर जाने, किनभने ग्लोबल मार्केट, बाहिर जान स्वतन्त्रता छ भनेर हामीले भन्यौँ। कतिपय कन्ट्रीले आफ्नो चाहिँ पोलिसी बनाउन सक्छ नि, के कुराहरू लिएर बाहिर जान पाउँछ। अहिले बाहिर जानलाई त ग्लोबल मार्केट जान पनि पर्यो, किनभने विश्व बजारसँग नेपाल जोडिन पनि पर्यो, बाहिरबाट नयाँ कुरा सिकेर नेपाल ल्याउन पर्यो। त्यसैले बाहिर गएका विद्यार्थीहरू नेपाल ल्याउन सक्ने वातावरण पनि बनाउने र शिक्षामा चाहिँ सिकेपछि रेगुलर चाहिँ एजुकेसन, जुन जनरल एजुकेसन पाएपछि व्यावसायिक विषय अथवा व्यावसायिक धारमा भएका विद्यार्थीहरूलाई त्यसमा चाहिँ अहिलेको चाहिँ पाठ्यक्रमलाई रिभ्यू गरेर हामीले साँच्चै उनीहरूलाई साँच्चै एउटा व्यावसायिक हिसाबले चाहिँ सिक्ने एकदमै स्किल्ड ह्युमन रिसोर्सेस उत्पादन गरेर उनीहरूलाई नेपालमा पनि केही काम दिन सक्ने वातावरण सिर्जना गर्न अहिले आवश्यक छ।
अहिले हाम्रो संविधानले के व्यवस्था गरेको छ भने विद्यालय शिक्षासम्म स्थानीय तहमा शिक्षकहरू स्थानीय तहमा नबस्ने भनेर आन्दोलित नै हुनुभयो होइन।
हजुर हजुर,
अब अर्कोतिर शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ, सङ्घीय सरकारले शिक्षकको दरबन्दीको सबै दिन्छ, तर त्यो सर नै विद्यालय शिक्षामा भइरहेको बेला, विभागमा भइरहेको बेला 1,07,000 दरबन्दी थियो, आज पनि दरबन्दी बढेको छैन। तर विद्यालय शिक्षामा आज 3 लाख शिक्षकले पढाउँछन्। त्यहाँ कोही सिकाइ अनुदानका शिक्षक छन्, कोही उपदानका शिक्षक छन्, कोही विशेष शिक्षाका शिक्षक छन्, कोही प्राविधिक शिक्षा छन्, अर्कातिर कोही राहत छन्। सर यो राहत कसरी आयो, यो राहत केलाई भन्ने?
होइन यस्तो हो,
राहत त घर भत्किएर बनाउन केही कुनै सङ्घ संस्थाले चन्दा दियो भने राहत भन्छ। हामीले कसरी यो शिक्षामा राहत ल्यायौँ?
होइन यस्तो हो। यो कुरा के हो त भने तत्कालीन अवस्थामा नेपाल सरकारले जुन शिक्षक दरबन्दी, यहाँलाई मैले भनौँ दरबन्दी यो विभिन्न छ भन्ने आउँछ नि, यो स्थायी भएको थाहै नै हो, अब अस्थायी भएको अस्थायी नै हो, होइन। कुनै यहाँले भन्नुभयो करार, यो कसैले स्थानीय तहबाट चाहिँ आफै रिसोर्स दिएर राखेको छ भने त्यसलाई त स्थानीय स्रोतबाट चाहिँ हुन्छ, त चाहिएको आवश्यकताको आधारमा राखेको हो। त्यसैले नेपाल सरकारको दरबन्दी भनेको नेपाल सरकारले दिएको जुन दरबन्दी, स्थायी दरबन्दी 101 लाख कति भन्नु, 7,000 भन्नु, त्यो दरबन्दी हो।
7,000
त्यसभित्र के हुन्छ भने शिक्षक स्थायी छन्, अस्थायी छन्, र कतिपय अस्थायीको दरबन्दी चाहिँ कतिपय सन्दर्भमा करारमा राखेको छ। करार राखेको के भने अस्थायीमा पनि हामीले नियुक्ति नदिएर तत्कालीन अवस्थाको लागि चाहिँ करारमा राखेको छ, होइन, त्यो खालको व्यवस्था गरेको छ विभागले। तर स्थायी र अस्थायी दुई किसिमको हो। तेस्रो चाहिँ के छ भनेदेखि राहत दरबन्दीको कुरा यहाँले उठाउनुभयो। राहत दरबन्दी त्यो बेला जुन सन् 2015सम्म सबैका लागि शिक्षा दिने हो, 40,000 छ।
आज पनि 40,000 छन् त्यहाँ।
त्यो राहत शिक्षकको दरबन्दी क्रिएट गराउने सन्दर्भमा त्यो बेला एउटा जिम्मेवार व्यक्ति म पनि हो। मैले चाहिँ किनभने तत्कालीन अवस्थामा जुन किसिमको विद्यालयमा सबैका लागि शिक्षाभन्दा 2015सम्म विद्यार्थीको इनरोलमेन्ट बढाउने र विद्यार्थीको भर्ना चाहिँ बढाउने र 98% 99% पुर्याउने अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालले कमिटमेन्ट गर्यो। नेपाल सरकारले कमिटमेन्ट गरिसकेपछि त्यो त एट एनी कस्ट पुर्याउने आवश्यक भयो। तर विद्यालयमा विद्यार्थी भर्ना गर्ने, तर शिक्षकहरू नेपाल सरकारले दरबन्दी चाहिँ स्वीकृत नगर्दा त कसरी गराउने? तत्कालीन अवस्थामा शिक्षा विभागको नेतृत्व, जहाँ चाहिँ शिक्षा विभागको नेतृत्वले त्यो खालको उपाय डोनरहरू, डेभलपमेन्ट पार्टनर्सहरूले नेपाललाई सपोर्ट गरिरहेको थियो शिक्षामा भनेपछि यो चाहिँ 2015सम्म सबैका लागि शिक्षा पुर्याउन त शिक्षक नभइकन त हुँदैन। त्यसैले त्यो शिक्षक कसरी राख्ने त अब भनेपछि त्यो जुन किसिमको डेभलपमेन्ट पार्टनर्सले तत्कालीन अवस्थामा जुन सहयोग उपलब्ध गराउनुहुन्थ्यो त्यसमा शिक्षक अनुदान पनि चाहिन्छ भनेर हामीले भन्यौँ। त जसरी चाहिँ त्यो शिक्षक अनुदानको सन्दर्भमा हामीले नै त्यसलाई चाहिँ एक किसिमको तत्कालीन होइन, तत्कालीन रूपमा सल्भ गर्ने लाइनमा चाहिँ हामीले चाहिँ जुन के अरे शिक्षक अनुदान दिने भनियो र त्यो अनुदानलाई चाहिँ हामीले त्यस्तो अनुदानलाई राहत अनुदान हामीले भन्यौँ। तर त्यस्तो चाहिँ पहिला अनुदानको कुरो थियो र पछि चाहिँ त्यो अनुदान दिएर थोरै पैसाले पनि एकजना शिक्षकलाई धेरै थोरै थोरै पैसा दिँदाखेरि त त्यो राम्रो त भएन। त्यसैले पछि दरबन्दीकै रूपमा हामीले परिणत गरेको हो र त्यस्तो दरबन्दी 40,000 दरबन्दी छ र त्यो राहत दरबन्दी जुन छ त्यो दरबन्दीको शिक्षकले विभिन्न ठाउँमा एकदमै आवश्यक चाहिँ कतिपय ठाउँमा समस्या परेको ठाउँमा त्यसले ठुलो सपोर्ट गरेको छ र अहिलेसम्म पनि 40,000 राहत दरबन्दीले चाहिँ का शिक्षकहरूबाट धेरै सपोर्ट भइरहेको अवस्था चाहिँ छ। त्यसरी आएको हो। र मैले चाहिँ के भन्छु भने अहिलेको सन्दर्भमा 1,07,000 जुन शिक्षक छ त्यो शिक्षकले पुग्दैन, त्यो पुग्दै पुग्दैन। त्यो शिक्षकलाई राहत अनुदानको चाहिँ जुन किसिमको राहत दरबन्दी छ त्यसलाई चाहिँ रेगुलर दरबन्दीमा परिणत गर्नुपर्छ भन्ने चाहिँ कुराहरू हिजो चाहिँ पनि दरबन्दी पुनर्वितरण गर्दा के अरे सुझाव कार्यदलले पनि भन्यो, अनि त्यसपछि अहिले पनि त्यही भनेको छ। र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दरबन्दी रिभ्यू गर्दाखेरि पनि कम्तीमा चाहिँ त्यति दरबन्दी थप आवश्यक छ भन्ने खालको कुरो गरेको छ। त्यसो भएर पनि त्यो दरबन्दीलाई हामीले राहत दरबन्दीलाई दरबन्दीमा रेगुलर दरबन्दीमा परिणत गर्न आवश्यक छ। मैले अघि पनि यो कुरा चाहिँ उल्लेख गरेँ।
सरले शिक्षा क्षेत्रमै जीवन बिताउनु भयो, एसइइ परीक्षा नलिने कुरो आइरहेको छ। अर्कोतिर शिक्षाको समग्र विद्यालय शिक्षाको हेर्ने शिक्षा मानव स्रोत विकास केन्द्र शिक्षा विभाग भनिन्थ्यो, शिक्षा विभाग अहिले मानव स्रोत विकास केन्द्र भएको छ। शिक्षा विभाग पनि नराख्ने, जिल्ला शिक्षा कार्यालय नराख्ने, एसइइ परीक्षा नलिने, त्यहाँ चाहिँ बिनीहरू नरहने, होइन प्राविनीहरू नरहने भनेपछि यो शिक्षा विद्यालय तहको शिक्षा त कसले हेर्छ? स्थानीय तहले सधैँ हेरेर सक्छ? त्यहाँ त्यो खालको मेन पावर छ?
धन्यवाद। यो के हो त भन्दाखेरि हामी जब सङ्घीयता नेपालमा सङ्घीयतापछि विद्यालय तहको शिक्षाको जिम्मेवारी स्थानीय सरकारले पायो होइन। स्थानीय सरकारले पाइसकेपछि अहिले चाहिँ नेपाल सरकारले तीन तहकै सरकारमा अहिले चाहिँ के थियो त भने हिजो शिक्षा विभाग चाहिँ जुन थियो त्यो शिक्षा विभाग मार्फतै विभिन्न ठाउँमा विद्यालय विद्यालयमा अनुदान जान्थ्यो होइन। र त्यसो भएर पनि अहिले चाहिँ त्यो खालको कुराहरू नेपाल सरकारले सोझै अनुदान जान्छ र त्यसका कार्यक्रमहरू पनि सोझै स्थानीय सरकार प्रदेश सरकारमा जान्छ। त्यसो भएर केन्द्रीय तहमा न त निकै ठुलो चाहिँ स्ट्रक्चर नचाहिन सक्छ भन्ने सायद यो चाहिँ बनाउँदा त्यस्तो खालको एउटा चाहिँ शिक्षा विभाग चाहिन्न भन्दा, तर शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यही कारणले पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर पनि नाम राखिएको हो। र त्यसले चाहिँ विशेष गरी मानव स्रोत जुन तालिम दिने होइन, रिसोर्स के अरे शिक्षकहरूलाई अथवा कर्मचारीहरूलाई तालिम दिने र शिक्षाका चाहिँ विभिन्न ठाउँमा कोअर्डिनेसन गर्ने, के अरे प्रदेश तथा स्थानीय तहमा चाहिँ विभिन्न कार्यक्रमहरू र यी विविध कारणको लागि चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र राखिएको चाहिँ हो। र शिक्षा विभाग चाहिँ चाहिन्न भन्ने हिसाबले काम घटेको कारणले यसो गरिएको भनेको हुनसक्छ मलाई लाग्छ। तर अहिले पनि के छ भन्दाखेरि यो ऐनमा पनि प्रस्तावित ऐनमा पनि के अरे शिक्षा विभाग भन्ने प्रस्ताव भएको हो र अहिले चाहिँ विभागको ठाउँमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र राख्नुपर्छ भन्ने कुरा अहिलेसम्म छ मलाई लाग्छ। एउटा कुरा के हो भने अर्को जुन हिसाबले जिल्लाको कुरा, जिल्ला शिक्षा समन्वय इकाइको कुरा छ, इकाइको सन्दर्भमा स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारहरूले यो चाहिँ प्यारालाल जिल्लामा भएर हामीले नै चाहिँ यी धेरै कुराहरू चाहिँ स्थानीय सरकारलाई स्ट्रेन्थेन गर्नुपर्छ भन्ने लाइनमा स्थानीय सरकारले उठाएको कारणले जिल्लाको चाहिँ एउटा सरकार स्थानीय, त्यसपछि प्रदेश र केन्द्र भएपछि जिल्ला तहमा चाहिन्न कि भन्ने चाहिँ कुराहरू उठाएको हुनसक्छ मलाई लाग्छ। तर कुरो के छ भने अहिले यहाँले भने जस्तै विद्यालयमा रिसोर्स पर्सनको कुरा अहिले छैन, निरीक्षण छैन। र त्यस्तो खालको मेरो आफ्नो दृष्टिकोणमा के छ भने कम्तीमा चाहिँ स्थानीय सरकारमा त्यो खालको कुरो नभएको हुनाले कम्तीमा जिल्ला तहमा एउटा शिक्षकहरूलाई फिडब्याक दिने होइन, ट्रेनिङ चलाउने, क्वालिटीको कुरा हेर्ने होइन, यो लाइनमा प्यारालाल चाहिँ प्रशासन गर्ने निकाय होइन, तर किन भन्दाखेरि तर यो खालको टेक्निकल सपोर्ट गर्ने, केन्द्रसँगको रिलेसन राख्ने किसिमको त्यो टेक्निकल्ली एउटा सपोर्ट गर्ने चाहिँ निकाय आवश्यक होला भन्ने मलाई लाग्छ। अहिलेको चाहिँ कुरा मेरो व्यक्तिगत कुरो हो यो, तर अब छलफल हुँदैछ र अब यो कसरी आउला। अब परीक्षाको कुरा आयो मलाई। परीक्षाको विषय त अहिले चाहिँ के छ भने परीक्षाको सन्दर्भमा एसइइ परीक्षा चाहिँदैन भन्ने जुन किसिमको कुरा आयो, मैले चाहिँ संसदीय समितिले पनि बोलाएर मैले आफ्ना दृष्टिकोणहरू राखेँ। यो चाहिँ व्यक्तिगत दृष्टिकोण चाहिँ होइन कि मैले एक हिसाबले म शिक्षाको विद्यार्थी भएको हैसियतले हिजोदेखि पनि शिक्षालाई हेरेको हैसियतले हामी कहाँ चाहिँ शिक्षामा एसइई हटाउने चाहिँ विकल्प तयार भइसकेको छैन। त्यो विकल्प तयार गरेर मात्रै हटाउनुपर्छ। हामी क्वालिटीको कुरा गरेका छौँ। अहिले भर्खरै चाहिँ कक्षा 8मा चाहिँ परीक्षा लिने र 8 पछि चाहिँ ती कलिला बच्चाहरूलाई 12सम्म पुग्दा अहिले विद्यार्थीहरू शिक्षा परीक्षा हुन्न भनेपछि विद्यार्थीले पढ्न छाडिसके। यो एउटा कुरा हामीले धेरै विचार गर्नुपर्ने कुरा छ। हामी चाहिँ खास गरी हामीले निरीक्षण अघि उठाउनु हो, निरीक्षणको कुरा छैन, हामीले चाहिँ रिसोर्स पर्सन सपोर्ट गर्ने कुरा छैन, विद्यालयलाई क्लोजली मोनिटरिङ गर्ने निकायको कुरा अझै चाहिँ टेक्निकली स्थानीय सरकार छ, स्थानीय सरकारले चाहिँ कति काम गर्ने हो, स्थानीय सरकारले टेक्निकल विङ स्थानीय तहमा चाहिँ हामीले एकजना दुईजना चाहिँ शिक्षा कर्मचारी दिने, त्यहाँको चाहिँ स्थानीय सरकारलाई स्थानीयका जनप्रतिनिधिहरूलाई सपोर्ट गर्ने टेक्निकल होइन प्राविधिक व्यक्तिहरू आवश्यक छ नि। खै हामीले प्राविधिक विषय दिएको। त्यसो भएर पनि त्यहाँनिर जबसम्म हामीले चाहिँ सपोर्ट गर्न सक्दैनौँ, हामीले चाहिँ अहिले के छ भने विद्यालय तहमा पाठ्यक्रमले 50% 4देखि 1देखि 3सम्म पूर्ण रूपले चाहिँ आन्तरिक मूल्याङ्कन र 4देखि 8सम्म चाहिँ हामीले 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन। 50% आन्तरिक मूल्याङ्कन हामीले हेर्दाखेरि त्यहाँ चाहिँ साँच्चै हरेक विद्यार्थीलाई चाहिँ न्याय दिने किसिमको मूल्याङ्कन प्रणालीलाई हामी अझै विकास गर्न सकेका छैनौँ। शिक्षकलाई चाहिँ हामीले सपोर्ट गर्ने हो, शिक्षक नै जिम्मेवार हो, शिक्षकले चाहिँ त्यो इथिक्स चाहिँ आफूले चाहिँ त्यो इथिक्स शिक्षक चाहिँ लिनपर्छ। तर चाहिँ त्यसमा चाहिँ अहिलेसम्मको परिपाटीले हामी अझै त्यसलाई अझै ट्रेन गर्न बाँकी छ, अझै सपोर्ट गर्न बाँकी छ। शिक्षकलाई त्यो परीक्षा कसरी लिने, कसरी चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्ने त्यो कुरा बाँकी छ। हामीले एकैचोटि झिकेर हामीले चाहिँ अनि परीक्षा मात्रै हटाइदिएर अरू कुराहरू चाहिँ तयार नगर्ने, हामी परीक्षा मात्रै हटाउनतिर लाग्यौँ भने त यसले त नेपालको चाहिँ एजुकेसन सिस्टम, विद्यालय तहको चाहिँ शिक्षालाई चाहिँ एकदमै ब्याकतिर पछाडितिर फर्काउँछ। वास्तवमा म शिक्षाको विद्यार्थीको हैसियतले एकदमै यदि यो हामीले चाहिँ गऱ्यौँ भने ठुलो चिन्ताको विषय छ। किनभने म जीवनभरि अहिलेसम्म म शिक्षाको विद्यार्थी भएको हैसियतले मलाई चिन्ता छ। मैले सोद्धाखेरि हरेक शिक्षकलाई, हरेक प्रधान अध्यापकलाई सोध्न जाउँ, प्रत्येकले चाहिँ एसइई हटाउन हुँदैन भनिरहेछ। प्रत्येक शिक्षकलाई सोधौँ हटाउन हुँदैन भनिरहेछ। हामीले कुनै आधार नहेरिकन माथि अप्ठ्यारो भयो, परीक्षा विद्यार्थीलाई स्ट्रेस भयो भनेर एसइई परीक्षा हटाउने बेला होला, भोलि हामीले हटाउन सकौँला। हामी त्यो चाहिँ विकल्प तयार गर्दै जाउँ, विकल्प तयार गर्दै गएपछि भोलि चाहिँ त्यो परीक्षालाई निरन्तर निरन्तर मूल्याङ्कन, जसरी अहिले चाहिँ उदाहरण दिएको छ कि पश्चिमा मुलुकहरू, युरोपियन कन्ट्रीहरूमा छैन परीक्षा, त्यहाँ पनि छ परीक्षा। हामीले चाहिँ परीक्षा त उहाँले त बिस्तारै बिस्तारै परीक्षा गर्नुभएको छ, हरेक दिनदिनै हामीले चाहिँ जब परीक्षाको बेला आयो भने मात्रै अनि हामी चाहिँ घरमा अभिभावकले पढाइ आयो है पढ भन्ने, अनि त्यस शिक्षकले पढ भन्ने, शिक्षकले चाहिँ मेहनत गर्ने, विद्यार्थी मेहनत गर्ने, हाम्रो चाहिँ त परिवेश त यस्तो हो नि। अहिले नै हामी चाहिँ एसइई हटाउँदा बित्तिकै सबै रिजल्ट चाहिँ माथि कम भयो भनेर हामीले चाहिँ एसइई हटाउने होइन, त्यो चाहिँ त्यो गर्नु मिल्दैन, त्यो गर्न मिल्दैन अझैसम्म चाहिँ
सर, हाम्रोमा हामीले हाम्रो राज्य सञ्चालकहरूले किन शिक्षालाई प्राथमिकता नदिएका? शिक्षामा यति धेरै समस्या छ, तल्लो तह बाल विकासदेखि 12 कक्षासम्म, अझ विश्वविद्यालयतिर त छुट्टै छ, किन प्राथमिकता नपरेको शिक्षा?
होइन। यस्तो हो, अब प्राथमिकतामा पर्दै परेन त मैले भन्दिनँ, किनभने रिसोर्सको हिसाबले हेऱ्यौँ भने सबभन्दा धेरै चाहिँ शिक्षामै खर्च भएको छ। र यो के हो त भने यो ठुलो सिस्टम हो। शिक्षा भनेको प्रत्येक चाहिँ परिवारमा छोएको सिस्टम हो। त्यसले शिक्षालाई व्यवस्थित गर्ने कुरा सजिलो छैन। हामीले शिक्षामा काम गर्ने हरेक व्यक्ति उत्तिकै सशक्त, उत्तिकै चाहिँ योग्य हुनु आवश्यक छ। हामीले शिक्षक उत्पादन गर्दा शिक्षकलाई चाहिँ राम्रो चाहिँ बनाउनको लागि चाहिँ एकदम आवश्यक चाहिँ छ र शिक्षामा काम गर्ने चाहिँ कर्मचारीहरू विज्ञ हुन आवश्यक छ। किनभने शिक्षा प्रशासन होइन नि, शिक्षा भनेको त एकदमै बालबालिकाको साइकोलोजी, बच्चालाई कस्तो असर पर्छ, उसले चाहिँ पछिसम्म। हिजो मैले चाहिँ के कुरो भन्न चाहन्छु भने कुनै बच्चाको चाहिँ 2 दिन परीक्षा सर्यो, परीक्षा तयारी गरेको राखमा 2 दिन परीक्षा सर्यो भने बच्चाको साइकोलोजी चाहिँ उसले चाहिँ पढ्न छोड्छ, ऊ चाहिँ ड्रप आउट हुन सक्छ, 10 दिनपछि भयो म गर्दिनँ भन्न सक्छ, त्यो परिस्थिति हो। त्यसैले शिक्षा भनेको नितान्त सेन्सिटिभ विषय हो। त्यसैले पनि हामीले यो विषयलाई बहुत चाहिँ राम्रोसँग विचार गरेर मात्र यसलाई ह्यान्डल गर्न आवश्यक छ।
सर, अब अन्तिममा एउटा प्रश्न, एसइई परीक्षाको नतिजा र कक्षा 12 को नतिजा निर्धारित समयमै आउन सक्ला?
होइन, हामी कोसिस गरेका छौँ। अहिले चाहिँ शिक्षक साथीहरूले जुन शिक्षकको चाहिँ आन्दोलन भएको थियो, त्यो आन्दोलन र सरकारको बिचको सम्झौता भएपछि जुन किसिमको उहाँहरू आफ्नो ठाउँमा फर्कनु भयो र अहिले चाहिँ कामहरू भइरहेको छ र शिक्षक साथीहरूले हामीले त्यो कुरालाई राष्ट्रिय परीक्षा बोर्डले समयमै नतिजा निकाल्ने गरी हामीले मेहनत गर्छौँ भन्नुभएको छ। हामीले सहयोग पनि पाएका छौँ र त्यो लाइनमा चाहिँ मेहनत पनि भएको छ। तर धेरै समय एसइई परीक्षाको उत्तर पुस्तिका परीक्षण सुरु गरेको समय निकै पछि हामीले धेरै 15-20 दिन नै हामीले चाहिँ पछाडि सुरु गरेका थियौँ। तर पनि हामी चाहिँ हाम्रो समयलाई मेन्टेन गर्न थोरै तलमाथि होला, समयलाई चाहिँ पुरा गर्न हामी कोसिस गरिरहेको छ राष्ट्रिय परीक्षा बोर्डले। र कक्षा 12 को सन्दर्भमा पनि हामी 15 दिन मतलब जुन परीक्षा जुन थियो नि त्यो परीक्षा चाहिँ 12 दिन पछाडि सर्यो र त्यसपछि चाहिँ अरू हिसाबबाट पनि हामीले 12-15 दिन पछाडि सरेको हो। त्यसलाई पनि हामी समयमा चाहिँ हामीले ल्याउन सक्छौँ कि भन्ने लाइनबाट राष्ट्रिय परीक्षा बोर्डले काम गरिरहेको छ र बोर्डले आफ्ना कामहरूलाई एकदमै यही हिसाबबाट सबैको सहयोग नभइकन त हुन सक्दैन। त्यसैले शिक्षक साथीहरूले सहयोग गर्नुभएको छ र अरू चाहिँ सिस्टमले पनि सबै सिस्टमले सहयोग गर्नु पर्यो। सबै सिस्टमको सहयोग भयो भने हामी चाहिँ अहिलेसम्म हामीले पाएका छौँ र अब चाहिँ यही किसिमको सपोर्ट चाहिँ निरन्तर चाहिँ हाम्रो त्यो नतिजा ननिस्केसम्म चाहिँ सहयोग भयो भने हामीले समयमै नतिजा निकाल्ने राष्ट्रिय परीक्षा बोर्डको प्लान चाहिँ रहेको छ।
धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम शब्दार्थमा आज हामीले विद्यालय शिक्षाको बाल विकास तहदेखि 12 कक्षासम्मका विविध विषयमा विवेचना गर्यौँ। विद्यालय तहको बाल विकासदेखि 12 कक्षासम्मै विषयगत शिक्षकको अभाव छ। 4 कक्षादेखि 12 सम्म विषयगत शिक्षक आवश्यक छ, जुन शिक्षक आज राज्यले दिन सकेको छैन र धेरै किसिमका शिक्षकहरू हाम्रो विद्यालयमा कार्यरत हुनुहुन्छ। ती शिक्षकहरूले अहिले आन्दोलन गरेको अवस्था छ र सङ्घीय ऐन माग गरिरहेका छन् विद्यालय शिक्षाको। के हुन्छ त त्यो कुरा सबैको अहिले प्रतीक्षाको विषय बनेको छ। निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म लगायत शब्दार्थको टिमलाई बिदा दिनुहोस्। नमस्कार।